यो बन्द ल।
त्यति मात्र तपाईँहरू सुन्न, बाहिर किन हामी बस्छौँ नि?
ओ नरनाथजी के हो?
के कस्तो कुरा हो? के कुरा? के तपाईँले हुलिया चेन्ज गर्नुभएछ नि? मैले भने यहाँ सुन, यता सुन, मैले
ए
के हो यो? नरनाथजी के हो तपाईँ?
यहाँ सुन्न, कुरा बुझ्नु भएन।
तपाईँ इन्टरभ्यूमा कहाँ आएको फेरि?
हेर्नुहोस्, सुन्न, सुन्न, रवि लामिछाने यहाँ सुन्न, यहाँ हात देखाउन आउनु। मैले यहाँ सुन्नु, भन्न पाइन्छ नि। बाहिर नरनाथ गौतम आज 2-4 वर्षदेखि बाहिर नपर्छ। कानुनी उपचार भन्न, कानुनी उपचार त नहेर्ने मान्छेहरू त बन्द गर्छु क्या।
यो बन्द गर्नु, यो बन्द गर्नु। तपाईँ जानु, तपाईँ जानु, तपाईँ
सुन्नु न, त म किन जाने भने जनतालाई प्रश्न पार्नुहोस्। रवि लामिछानेज्यूको खैरो भन्ने कारण के छ लु भन्नुहोस् युवराजजी।
ए मेरो म ए पुलिसलाई फोन गर्नु त, भनेर फोन गर्नु त, गरिहाल्नु न।
बोलाउनु न।
नरनाथ गौतम भन्ने एकजना व्यक्ति तपाईँको चाहिँ अन्तर्वार्ता चल्दै गर्दाखेरि आउनुभयो। अब उहाँले पटक पटक न्यु खोजिरहनु भएको छ क्या, युवराज सफलसँग भिड्नै पर्छ, लेभल नभएका विचार सिद्धान्त नभएकासँग मैले किन डिबेट गर्ने भने मैले पन्छाउँदै थिएँ। आज कुनै मिडियाकर्मीको सूचना दिएर हो या कसरी बौलापारामा आएर चाहिँ कार्यक्रम हुँदाहुँदै उनी होहल्ला गर्न थालेपछि तिनलाई गला हत्यारा कठालोमा समाएर मैले बाहिर निकालेर पठाइदिएर प्रहरीलाई पनि फिलिलिलिलिलिल्ल उनी भागे हेर्नुहोस्, फिलिलिलिल्ल भागेर उनी गए हेर्नुहोस्।
डराएर भागेका हुन् र?
नरनाथ गौतम अरूलाई फिलिलिलिलिल्ल म चाहिँ घुमाउँछु भन्थे, आज पुलिस आउँछ भने चाहिँ फिलिलिलिल्ल भागेर गयो नरनाथ गौतम। आज हेर्नुहोस्, पुलिसले अहिले जेलमा कोचिहाल्थ्यो, हिरासतमा हाल्थ्यो, त्योबाट बच्नको लागि ए पख्नुहोस् नरनाथजी भन्दा नि फिलिलिलिल्ल गयो उनी चाहिँ हेर्नुहोस्।
दर्शकबिन नमस्कार। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ नेपाल समाजवादी मोर्चाका संयोजक युवराज सफल। पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल पनि हुनुहुन्छ भन्नाले उहाँले जसरी रवि लामिछानेको नागरिकता इलिगल छ है, नेपालको कानुन सम्मत छैन भनेर सर्वोच्चको ढोका ढकढकाउनु भएको थियो र सर्वोच्चले पनि उहाँकै तर्फबाट फैसला पनि गरिदिएको छ। निकै हाई हाई हुनुहुन्छ, खुसियाली माहौल बनाइरहनु भएको छ। पछिल्लो समय हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका एउटा सांसदको जुन ढाका कुमार श्रेष्ठ, उहाँ डाक्टर पनि हुनुहुँदो रहेछ, सांसद हुनुहुन्छ, उहाँले 2 करोडको अडियो डिल गरेको एउटा अडियो सार्वजनिक भएपछि युवराज सफलले निकै खुसियाली मनाइरहनु भएको छ भन्ने पनि धेरैको तर्क छ। आज यही विषयमा चिरफार गर्नेछौँ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
होइन, तपाईँको गेटअप अहिले हेर्दाखेरि साँच्चै भन्ने हिरोभन्दा कम हुनुहुन्न। यो प्रसङ्गले हेर्ने भन्दाखेरि चाहिँ तपाईँको त गर्लफ्रेन्ड त टनाटन हुन्छ नि कि जस्तो लाग्छ कहिले त।
अहिलेसम्म एकजना आएको छैन खबर, आएपछि भनौँला नि, तपाईँहरूलाई म पत्रकार राखेर सार्वजनिक गर्छु।
हो, ढिलो भएन विवाह गर्न?
हजुर,
घर परिवारको बुवा मम्मी सुन्नु न, बुवा मम्मीले त पक्कै पनि अहिले छोरा अब त विवाह गर्नुपर्छ भनेर भन्छन् होला।
बच्चैछु, बच्चै हो भन्नुहुन्छ,
के भन्नुहुन्छ तपाईँको उत्तर के रहन्छ?
बच्चै छु, सिक्दैछु, अब जान्दैछु, बुझ्दैछु। बिहा गर्नु ठुलो कुरा होइन नि।
दाजुभाइ चाहिँ कतिजना हो तपाईँको? खास एकजना मात्रै।
म एकजना मात्रै हो।
बुवा चाहिँ के गर्नुहुन्थ्यो गाउँमा?
बुबा किसान हो, किसानको छोरा हो म।
खेती किसान? खेती किसान। कति वर्षको उमेरमा तपाईँ माओवादीमा जानुभएको थियो पहिला? हुन त पहिला तपाईँको प्रिभियस काम
यस्तो म 54 सालदेखि राजनीतिमा लागेको हुँ। त्यतिखेर जनमोर्चाको विद्यार्थी सङ्गठनमा थिएँ। जनमोर्चा भए पनि मैले माओवादीको काम गर्थेँ। बच्नको लागि म जनमोर्चा हो भन्दै ढाँट्दै हिँड्थेँ, म स्कुल पढ्दै थिएँ। त्यसपछि म क्रान्तिकारीमा लागेँ, त्यहाँको जिल्ला सचिवालय सदस्य, पछि माओवादी, तत्कालीन माओवादीको केन्द्रीय कमिटी, पोलिट ब्युरो मेम्बर होइन, एवं रीतिले चाहिँ माओवादी आन्दोलनमा लामो समय लागेँ म।
माओवादीमा लामो समय तपाईँ सक्रिय रहनुभयो। किन त्यहाँबाट छोड्नु भएको चाहिँ कारण के रहेछ? के म चित्त नबुझेर हो?
होइन, प्रचण्डले 12 बुँदे समझदारी गरिसकेपछि प्रचण्ड भन्ने नाम र नेकपा माओवादी भन्ने नै सखाप भयो। त्यसपछि म माओवादीमा रहिनँ।
त्यसपछि तपाईँले आफै पार्टी खोल्नुभयो।
69 सालमा नेपाल गणतान्त्रिक जनता पार्टीको म चाहिँ केन्द्रीय अध्यक्ष भएर काम गरेँ र 70मा चुनाव बहिष्कार गरियो। त्यहाँदेखि राष्ट्रिय राजनीतिमा इन्ट्री भनेको 69 सालदेखि हो। म त्यति साह्रो ठुलो इतिहास बोकेको बनाएको मान्छे होइन। मैसँग राजनीति गर्नेहरू मभन्दा 20 वर्ष अगाडि गर्ने पनि आज गुमनाम छन्। तर समय युग अनुसारको चाहिँ मैले आफ्नो दायित्व निर्वाह गर्छु। त्यसपछि म अगाडि छु।
राजनीतिमा छोटो समयमा सक्रिय हुँदै सफल भएका एउटा व्यक्ति जसलाई चाहिँ तपाईँले केस पनि गर्नु भएन, रवि लामिछानेकै कुरा गरेको हो।
को मान्छे नाम नलिनु न, मुख खुल्ला गर्नुपर्छ मलाई उसको नाम लिँदाखेरि।
तर तपाईँले त बार बार भनिराख्नु भएको छ त रवि लामिछाने फ्रड हो, यो हो, त्यो हो।
होइन, फ्रडै हो त, फ्रडलाई फ्रड नभन्ने के भन्ने त नि हो।
कतिखेर तपाईँलाई महसुस भयो रवि लामिछाने चाहिँ फ्रड हो, रवि लामिछाने चाहिँ गलत छ भनेर कतिखेर?
होइन, उसको जुन दिन उसको चाहिँ अब नागरिकता चाहिँ उसको अमेरिकाको लिएर अनि यताको त्यागेको बेला त्यो पुरानै देखाएर गऱ्यो भने नि हो, त्यही दिनदेखि चाहिँ साँच्चै फ्रड रहेछ भने अहिले आउँदाखेरि त धेरै कुरामा पुष्टि भइसक्यो।
तर तपाईँले गर्दाखेरि कतिपय जनतालाई थाहा नभएका कुराहरू आइरहेका छन् होइन? किनकि चितवनमा हामीले गएको चुनावमा देखेका छौँ उहाँको स्टारडम भनौँ, उहाँको व्यक्तिगत रूपमा मान्छेहरू यति आएका थिए त्यहाँ, मान्छे त्यहाँ थामिन सक्नु थियो चितवनमा। के लाग्छ तपाईँलाई अब पनि उपचुनावमा त्यस्तै मान्छे हुन्छ नि त?
अब उहाँ एक त उहाँ अयोग्य हुनुहुन्छ, निर्वाचन आयोगमा केस परेको छ, निर्वाचन आयोगले अब के निर्णय गर्छ होइन। अब निर्वाचन आयोगले कायम राख्यो भने त प्रमुख निर्वाचन आयुक्तको विरुद्धमा केस लिएर चाहिँ म अब राष्ट्रपति कार्यालय, संवैधानिक परिषद र चाहिँ प्रधानमन्त्री कार्यालय, नेपाल सरकारलाई तीन ठाउँमा उजुरी गर्दैछु। संविधानको धारा 291 को खिलाफमा काम गरेको, अख्तियारीका दुरुपयोग, यी दुईवटा कुरो लिएर म जाँदैछु। सम्भवतः निर्वाचन आयोगले उहाँलाई चाहिँ अब उम्मेदवार बन्नबाट रोक्छ, रोक्नुपर्छ, कानुनमा त्यो चाहिँ रोक्नुपर्छ भन्ने लेखेको छ। त्यही भएर उहाँले अब
भोलिका दिनमा रोकिएन भने तपाईँको के रहन्छ प्रक्रिया, पहल के रहन्छ?
म सर्वोच्च अदालत जान्छु।
सर्वोच्च त्यहाँ पनि सुनवाई भएन भने तपाईँको कुरा
हो, सर्वोच्च होइन, तपाईँ सर्वोच्चलाई अविश्वास नगर्नुहोस्, होइन, त्यस्तो हुँदैन।
होइन, विश्वास हामी गर्छौँ तर कहिलेकाहीँ परिआएको खण्डमा त्यस्तो
उहाँको जसरी पनि खारेज गरेर छोड्छ युवराज सफलले।
एनी how
any how tourist उम्मेदवारलाई छोड्छ।
होइन भने त मैले त सुनेअनुसार होइन भने तपाईँले विवाह नै गर्दिनँ भन्ने कुरो पनि बजारमा हल्ला आइसक्यो।
तपाईँले गर्नुहुन्न होला कि?
मैले त गरेर पनि मेरो त छोराछोरी छन्।
ल उसै तपाईँलाई राम्रै भयो त नि, ठिक छ, तपाईँले गरे भइगयो नि, मेरो चिन्ता लिने तपाईँको कुरा होइन नि।
विवाह नगर्नुको कारण चाहिँ के रहेको छ ब्याकग्राउन्ड?
अनि तपाईँ के विवाह गरेर मान्छेहरू चाहिँ के, तपाईँले बिहे गरेर के पाउनुभयो त?
विवाह गरेर मैले छोराछोरी पाएँ
त्यो छोराछोरी पाएर के पाउनु त अनि?
ल
दुःख, तनाव, टेन्सन होइन?
भनेपछि के तपाईँको विचारमा चाहिँ विवाह भनेको चाहिँ एकदम टेन्सन यो सबै हो र?
होइन, अहिले
युवराज सफल हेर्दाखेरि कालो टक्क साउथ इन्डियन लुक्सको हिरो होइन जस्तो देखिनु भएको छ।
कालो भन्ने, कालो कालो भने के हो?
ल कालो ह्यान्डसम, Black handsome.
तपाईँ चाहिँ कति गोरो हुनुहुन्छ?
म त अब अलिअलि म पनि ब्ल्याकै छु भनौँ न।
अनि के भने त तपाईँले?
तपाईँ नझम्किनु न, खालि झम्किन होइन, झम्किन नझम्किन न।
कालो भने के त? कालो भने के त?
ल सरी भने तपाईँलाई
रङ्गभेद गर्ने तपाईँले? तपाईँले कालो भन्नु पनि, तपाईँले कालो भनी भन्नु पनि मिल्दैन, गोरो पनि भन्नु मिल्दैन।
तपाईँलाई मुद्दा हाल्नु पर्ला नि फेरि।
होइन, साउथ इन्डियन लुक्स भन्नु खोजेको क्या तपाईँलाई मैले
देश इन्डियन लुक्स भन्ने मलाई के तपाईँले नेपालीलाई
नेपालीलाई
ल त गेस्टलाई हेप्ने त्यसरी हुन्छ?
इन्डियन भन्न खोज्या?
होइन। अब ठ्याक्कै भन्नुहोस् तपाईँ विवाह चाहिँ कहिले हुँदैछ तपाईँको?
होइन, गेस्टलाई हेप्न मिल्छ उहाँले माफी मागेपछि मात्र हुन्छ
देशको तपाईँले अपमान गर्ने।
काहीँ न काहीँ त केटी त हेर्नुभयो होला।
तपाईँ रङ्गभेद नगर्नुहोस्।
तपाईँलाई अहिले मुद्दा हाल्न सकिन्छ, हतकडी लाउन सकिन्छ अहिले।
तपाईँ के अरे बिचमा आएर टाटो नबोल्नु न यार, झल्टिहाल्छु के अरे जस्तो भन्नु, विवाह चाहिँ कहिले गर्दै हुनुहुन्छ त?
हेलो हेलो
ओ ननाजी के हो,
यो के हो? के कस्तो कुरा हो? के कुरा?
हत्तेरिका नर्दा
के तपाईँले हुलिया चेन्ज गर्नुभएछ नि?
टिभी भइरहेको
मैले भने यहाँ सुन, यता सुन सुन,
रेकर्ड भयो यतापट्टि।
के हो यो
मैले त्यो भने
यता आउनु के गरे?
ननाजी, के हो तपाईँ तपाईँ इन्टरभ्यूमा कहाँ आएको फेरि?
यहाँ सुन्न, कुरा बुझ्नु भएन। हेर्नुहोस्,
तपाईँ कहाँ, तपाईँ उता जानु न।
सुन्न, रवि लामिछाने यहाँ सुन्न, यहाँ हात देखाउन हेलो,
त्यो पालो होइन रे, यता आउनु न यहाँ।
हातको कुरा होइन त, तपाईँलाई बाटो पाइन्छ नि उता
मैले यहाँ सुन्नु भन्न पाइन्छ नि।
ए ननाजी के गरे अरे?
अहिले पछि तपाईँको पालो आउँदा गर्न दिनु नि, के गरेर तपाईँ लाग्नु
मैले भने राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेज्यूलाई किन यति खैरो भने मैले त्यति
यो बन्द
तपाईँ बाहिर जानु।
मात्र भने।
ल
होइन, तपाईँहरूले सुन्न,
तपाईँ ल तपाईँ बस्नु उहाँले
साथी होइन र
बाहिर किन हामी बस्छौँ भने हामीले प्रश्न पार्नु पर्ने जनतालाई।
तपाईँ बाहिर जानु।
तपाईँ पार्नु नि त, बाहिर गएर
ल
सुन्न, जनताको लागि, जनतालाई मैले न्याय दिएँ त जनताले मैले त भन्नु
के
यता
पऱ्यो नि त।
मोबाइल ल्याउनु त,
कुरा सुन्नु,
तपाईँ
मोबाइल ल्याउनु।
तपाईँ बौद्धिकता हो कि गुन्डागर्दी हो?
बस्नु त न न न न न न
को गुन्डागर्दी?
एउटा सैद्धान्तिक र व्यवहारिक मान्छेले
तपाईँ साथीभाइ त्यस्तो गर्नु क्या, हाम्रो सिड्युल छ क्या।
किन गुन्डागर्दी?
यो क्यामेरा बन्द
मैले गुन्डागर्दी गरेको छु?
अब
गर्नु।
तपाईँ हावा कुरा भाइरल हुनुपर्ने,
सुन्न, हुलिया चेन्ज गर्नु कारण के हो भन्नु खोजेँ क्या?
उहाँलाई दिने हो, उहाँलाई बाहिर दिइहाल्नु त।
कस्तो भाइरल हो? भाइरल नरनाथ गौतम आज 2-4 वर्षदेखि भाइरल भएको।
कानुनी उपचारको कुरा छ नि त।
कानुनी उपचार भन्ने, कानुनी उपचार त नहेर्ने मान्छेहरू त
यो बन्द गर्नु, यो बन्द गर्नु।
कसरी होइन, उहाँले दिनुहुन्छ उहाँले।
बन्द गर्छु क्या।
तपाईँ जानु, तपाईँ जानु, तपाईँ
सुन न, त म किन जाने भने जनतालाई प्रश्न पार्नु। रवि लामिछानेज्यूको खैरो भन्ने कारण के छ लु भन्नुहोस् युवराजजी।
ए मेरो मोबाइल, ए पुलिसलाई फोन गर्नु त, 100 फोन गर्नु त, गरिहाल्नु न।
बोलाउनु न, 100मा फोन गर्नु, 200मा फोन गर्नु,
सुन्नु न, सुन्नु,
यस्तो भाइरल हुने अपराध काम गर्नुहुन्छ
मैले भन्न पाउँछु पाउँदैन लु भन्नुहोस्।
तपाईँले पाउँदा अहिले पछि गर्दा उहाँलाई अन्तर्वार्ता दिनु दिनु न तपाईँ।
सुन्न, समूह जनताको भनाइ के छ भन्दाखेरि
तपाईँ जानु, अहिले जानु तपाईँ अहिले जानु।
यता आउनु भने त भन्नु नि साथी यार, के गर्नु यार?
म
जाने हो, हामीले प्रश्न पार्नु त पऱ्यो नि त, प्रश्न पार्नु पऱ्यो नि त।
ल यहाँ 100मा फोन हानिदिनु पऱ्यो, 100मा फोन हानिदिनु पऱ्यो।
यो बन्द गर्नुहोस् है, यो बन्द गर्नु, यो बन्द गर्नुहोस् होइन
डिबेट गरौँ न युवराजजी, मेरो धारणा त्यति हो क्या।
होइन त्यो गरौँला, अहिले हामी कार्यक्रमको सेड्युलमा छौँ क्या, हामी कार्यक्रमको
तपाईँले बोलिराखेर
जनताहरू आक्रोशित भएका छन्, युवराज सफलजीले किन यस्तो गर्नु भनेर भनेको छन्।
हजुर, हेलो,
अनि मैले त भन्न पाउनु पऱ्यो नि। जनतामा चितवन जिल्लाका जनताहरू, तनहुँ जिल्लाका जनताहरू, 12 जिल्लाका जनताहरू चाहिँ आक्रोशित भएका छन्।
मेरो मोबाइल खोइ भयो?
नरनाथजी तपाईँ केन्द्रमा बसेर के गर्दै हुनुहुन्छ त्यहाँ? युवराज सफलजीको बारेमा अलिकति त्यहाँ उहाँलाई भेटघाट गरेर सत्य तथ्य के हो भनेर सोध्नको लागि पठाएको छन् जनताहरूले।
यो नखिच्नुहोस् है, मैले यो नखिच्नुहोस्। ए तपाईँ अब यहाँ डिस्टर्ब गर्नु।
अनि रवि लामिछाने केही होइन, रवि लामिछाने कुरा सुन्दाखेरि मलाई उल्टी आउँछ भन्न मिल्छ? देशभक्त रवि लामिछाने भनेर राजनेता हुन्।
तपाईँले यहाँ आएछ कसले बोलाएको?
हेर्नु कसले बोलाएको? डिबेट गर्नको लागि आएको।
को हो तपाईँ?
बस्नु न, को नरनाथ गौतम हो नि। ल यहाँ बस्नु, ल बस्नुहोस्।
डिबेट गरिदिनु हुन्छ।
एकछिन बस्नु न त,
मान्छेसँग डिबेट गर्ने हुन्छ।
तपाईँले यो खिच्नुभयो भने तपाईँलाई मैले इन्टरभ्यू कहिले दिन्न, विचार गर्नु।
होइन होइन त्यो गरौँला, उहाँले अन्तर्वार्ता दिँदै हुनुहुन्छ एकछिन, त्यो
नदिनु क्या, देशभक्त पत्रकारज्यूबाट अरू नेताहरू राजनेताहरू खोज्दै जान्छन्, टेन्सनै भएन नि।
यसलाई सिधा
यो क्यान्सल गरिदिनुहोस् है, म पुलिस बोलाउँछु।
किन बोलाउनु न पुलिस?
मैले के तपाईँको सत्य कुरा मैले बोल्दाखेरि पुलिस बोलाउनु पर्ने, डराउनु पर्ने होइन क्या। म त त्यस्तो हतियार लिएर आएको केही होइन, म कुनै सिम्पल तरिकाले आएको तपाईँसँग छलफल गर्नुलाई।
तपाईँ यस्तो एउटा कुरा के भने
यो मसरुम हेर्न चाहिँ एकजना
के कस्तो कुरा भन्नुभएको
नरनाथजी,
मान्छेले
म गुन्डा गर्दै भयो भने त अर्कै भइहाल्थ्यो नि।
पहिलो कुरा एउटा कुरा सुन्नु, कुनै पनि अर्काको विषयवस्तुमाथि
कस्तो तपाईँले कुरै बुझ्नु भएन क्या, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ क्या?
सेलिब्रेटी
कस्तो सेलिब्रेटी हो?
हुनका लागि आउने मान्छेसँग त हामी
म गरेको छैन, हामी जमानाबाटै सेलिब्रेटी भएको।
तपाईँ
सेलिब्रेटी जनताले भन्ने हो, तपाईँले सेलिब्रेटी भन्ने कुरा भएन क्या।
औकात के हो भन्ने थाहा
कस्तो अवकात हो? मेरो अवकात के छ? राष्ट्र देशप्रतिको लागि अगाडि बढिरहेको छु, बोलिरहेको छु।
तपाईँ हात लगाएर
अनि प्रश्न पारिदिनु पऱ्यो युवराज सफलजी, तपाईँलाई जनताले, लाखौँ जनताले के भन्नुभएको छ भने एकदम अब अहिले तपाईँ हुलिया चेन्ज गर्नु थाल्नुभयो।
यो भयो ल नखिच्ने रे, छोडिदिनु।
भिडियो भन्नु।
नखेद्नु न के भएर।
अब म चाहिँ 3-4 दिन चितवनको भ्रमण सकेर आज बिहान मात्रै म काठमाडौँ आएँ र मलाई धेरै मिडियाहरूले चाहिँ फोन गरेर यो पछिल्लो अपडेटका बारेमा बोलिदिनु पऱ्यो भन्नुभयो।
खुलाइदिनुहोस् त।
अनि 1 बजे पत्रकार सम्मेलन राख्ने कि भनेर एक खालको कुरा पनि गरेका थिएँ, तर चाहिँ साथीहरू यति धेरै जुट्नुभयो कि खाना खाजा पानी नखाइकन मिडियाकर्मी साथी तपाईँहरू दौड्या दौडै हुनुहुन्छ। तपाईँहरू सोद्धा यो चाहिँ चौथो ग्रुप हो। धेरै चाहिँ 10वटा 20वटा 25वटा 5वटा 3टा 2टा यस्ता अन्तर्वार्ता लिँदै लिँदै जानुभयो। तपाईँहरू आउनुभन्दा अगाडि त्यहाँ केही 5-7वटा 8वटा जति मिडियाको साथीहरू छ, म अन्तर्वार्ता दिँदै थिएँ। अनि त्यही बेलामा अब सुनियोजित रूपमा चाहिँ नरनाथ गौतम नामको एकजना भाइरल पात्र,
बैशाखी डन।
त्यस्ता मलाई झारेपातेहरू डन हुन सक्दैनन् होइन, रवि लामिछानेको तपाईँको चाहिँ मलद्वारलाई हरिद्वार देखेर पूजा गर्ने एकजना व्यक्ति नरनाथ गौतम भन्ने एकजना व्यक्ति तपाईँको चाहिँ अन्तर्वार्ता चल्दै गर्दाखेरि आउनुभयो। अब उहाँले पटक पटक न्यु खोजिरहनु भएको छ क्या, युवराज सबलसँग भिड्नै पर्छ, युवराज सबलसँग डिबेट गर्नै पर्छ, म भाइरल हुनै पर्छ, उहाँको माग रहेछ। उहाँले पटक पटक मलाई डिबेट गरौँ भन्दाखेरि पनि यस्ता बिना अर्थका मान्छेसँग, लेभल नभएका, विचार सिद्धान्त नभएकासँग मैले किन डिबेट गर्ने भने मैले पन्छाउँदै थिएँ। आज कुनै मिडियाकर्मीको सूचना दिएर हो या कसरी बौलापारामा आएर चाहिँ कार्यक्रम हुँदाहुँदै उनी होहल्ला गर्न थालेपछि तिनलाई गला हत्यारा कठालोमा समाएर मैले बाहिर निकालेर पठाइदिएर प्रहरीलाई पनि फोन गरेँ।
ए कलताउनु भयो, बाहिर निकालिदिनु भयो,
हो, गला हत्यारा तिनलाई मैले चाहिँ त योग्य छैनस् भाइ जा भनेर गला हत्यारा मैले बाहिर निकालेर प्रहरीलाई समेत मैले फोन गरेर प्रहरीको भेन यहाँ चाहिँ यहाँ अगाडि कार्यक्रमको अगाडि आउँदाखेरि उनी भागिसकेका थिए। फिलिलिलिलिलिल्ला उनी भागे हेर्नुहोस्, फिलिलिलिल्ला भागेर उनी गए हेर्नुहोस्।
डराएर भागेका हुन् र।
नरनाथ गौतम अरूलाई फिलिलिलिलिल्ला म चाहिँ घुमाउँछु भन्थे, आज पुलिस आउँछ भने चाहिँ फिलिलिलिल्ला भागेर गयो नरनाथ गौतम आज हेर्नुहोस्। पुलिसले अहिले जेलमा कोचिहाल्थ्यो, हिरासतमा हाल्थ्यो, त्योबाट बच्नको लागि ए पख्नुहोस् नरनाथजी भन्दा नि फिलिलिलिल्ला गयो उनी चाहिँ हेर्नुहोस्।
पुलिस प्रशासनसँग पनि तपाईँको लिङ्क छ, कनेक्सन छ, एक कलमै फुत्त भएन आउँदो रहेछ। के हो यो वास्तविकता?
होइन, युवराज सफल त अहिले सर्वाधिक थ्रेटमा भएको मान्छे होइन, जसको लाइफ थ्रेटमा छ, जिन्दगी थ्रेटमा छ। त्यही भएर मैले अलरेडी प्रहरीहरू लिएर हिँडेको छैन, तपाईँले देखिरहनु भएको छ होइन, कुनै बडीगार्ड मैले लिएको छैन, राज्यबाट केही खाएको छैन। त मलाई खतराको महसुस भयो भने सेकेन्ड मिनटभरमा नेपाल प्रहरी सहयोग गर्न आउँछ। त्यही अन्तर्गत नेपाल प्रहरी चाहिँ आएको थियो। आउनुभन्दा अगाडि फिलिलिल्ला भागेर नरनाथ गौतम आफै कुकुरले ठाडो पुछेर लागेको जस्तो उनी भागेर गए।
यो टपिक्स अहिले छोडिदिउँ, विषय अन्तरमा जाउँ सर।
एउटा ढेँडो बाँदर भाग्छ नि, एउटा ढेँडो बाँदर चाहिँ तपाईँको भाग्छ नि, त्यो मकै खान आएको हुन्छ, कुकुर भुकेपछि भाग्छ नि, त्यसै गरी गाउँलेहरूले तँलाई मार्छु भने त्यो ढेँडो बाँदर भाग्यो ठाडो पुछेर लाउँदै, नरनाथ गौतम ठाडो पुछेर लाउँदै भागे
ढेँडो बाँदरसँग तुलना गर्नुभयो युवराज सरले नरनाथ गौतम।
हो, त्यसै गरी भागे त उनी। अब
फेरि तपाईँलाई नि मुद्दा हाल्ला नि, तपाईँ जसरी मुद्दा हाल्न माहिर हुनुहुन्छ, नरनाथ गौतमले हालिदियो भने।
तिनी फिलिलिलिलिल्ल अब गइसक्यो उनी, तिनी फिलिली भागेपछि अब के का मुद्दा हाल्नु तिनले? अब हजुर
चितवनबाट काठमाडौँ आउनुभयो, चितवन गएर त्यो रवि लामिछानेको सांसदको अडियो लिक गराउने हात तपाईँकोमा छ अरे नि त मेन।
मेरो संलग्नता छैन, मेरो होइन।
ठ्याक्कै मिल्यो गुरु, त्यो बाघ कराउनु बाख्रो हराउनु, के हो यो सत्यता?
मैले एउटा कुरा तपाईँलाई म भन्छु, रवि लामिछानेले रुपैयाँ पैसा खाँदैन, रुपैयाँ खाँदैन, 100 खाँदैन, 1000 खाँदैन, लाख खाँदैन, करोड करोड खान्छ भनेर 2 महिना अगाडि एउटा अन्तर्वार्ता मैले बोलेको थिएँ। त्यो कुरा मलाई थाहा थियो, पुष्टि भयो। अब त्यो कसले रेकर्ड गर्यो, कहिले लिक गर्यो, त्योसँग मलाई मतलब सरोकार छैन।
सबैले भनिसक्यो नि त।
जसले गर्यो त्यो रेकर्ड राम्रो गर्यो, जसले लिक गर्यो, कपुरबोट अनलाइन र सन्तोष देउजा बाहिर ल्याउने रेकर्ड गर्ने चाहिँ दुर्गा प्रसाईजीलाई म एकदम धन्यवाद दिन्छु। अब ओली प्रचण्डका तपाईँको चाहिँ अरू विभिन्न पार्टीका नेताका सबैको यसै गरी वारी ल्याउनुपर्छ। अब कुनै एक उडा मात्रै होइन, सबैलाई नाङ्गै झार पार्नुपर्छ।
प्रचण्डको कसरी आउँछ? तपाईँकै साँठगाँठ छ भन्ने आरोप गरेको छ।
मेरो साँठगाँठ भए त प्रचण्डको यस्तो छैन भन्थ्यो होला नि, सबैको ल्याउनुपर्छ नि। म त सबैको साझा काम गर्ने मान्छे हो, सबै गलत गर्नेलाई कारवाही गर्नुपर्छ भन्ने मान्छे हो।
बाहिर देखावटी भित्र त हात मिला अङ्कमाल हुन्छ प्रचण्डसँग तपाईँको भन्ने आरोप छ नि त।
छैन छैन के छैन।
ठ्याक्कै भन्नु, सामाजिक सञ्जाल हेर्नुभयो होला नि,
74 सालदेखि प्रचण्ड सञ्जालमा झुटो कुरा, 74 सालदेखि प्रचण्ड भन्ने जिनिसलाई मैले भेटेकै छैन।
सन्तोष देउजालाई भेट्नु भएन चितवन पुगेर तपाईँले?
त्यहाँ अब को को देउजा आए को को आए नि, यत्र पत्रकार 50-60 जना वारी तपाईँको चाहिँ खिच्न थाल्नु भएको छ। को देउजा को के मलाई थाहै छैन। त्यहाँ सबहरू चाहिँ पत्रकार खिचेका छन्, मलाई थाहै भएन को सन्तोष देउजा को कपुरबोट, सब आएको छ त्यहाँ। एबी न्युज पनि आएको छ होइन, सारा संसार मिडियाहरू आएका छन् त्यहाँनिर।
तपाईँकै स्ट्याटस हेर्दाखेरि त कस्ता खुसी भएका छन्, उत्तेजित छन् पछिल्लो पिरियड। आज खसी ढल्यो होला होइन युवराज सरको घरमा? जुन त्यो अडियो सुन्दाखेरि त खसी ढल्यो तपाईँकोमा भन्ने तर्क आउँछ आज।
होइन यो होइन खसी होइन, यहाँ त दाल भातै खाएको छैन मैले, के खसीको कुरा गर्नुहोस् तपाईँ।